तपाईँहरूसँग यो आगलागी भयो, ब्ल्याङ्केट ल्याउन पनि सम्भव भएन, टाढा भयो, धेरै आत्तिनु भयो, आत्तिएर हातले पनि गर्न सक्नु भएन भने तपाईँको भान्सामा पक्कै पनि बाल्टी त जसको भान्सामा पनि हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। तपाईँको भान्सामा भएको बाल्टीले त्यसलाई सजिलै निभाउन सकिन्छ, केही गर्नु पर्दैन। आगलागी त्यो विस्फोट हुन्छ अथवा लिक हुन्छ अथवा कसरी हुन्छ अथवा बच्चाले लगाइदिन सक्छ। त्योबाट आगलागी भयो भने कसरी नियन्त्रण गर्ने भन्ने कुराको डेमोन्स्ट्रेसन देखाउँदैछन्। आफ्नै सुरक्षा साधन बाल्टीबाट कसरी हुँदो रहेछ लागिरहेछ। बाल्टी लिने, बाल्टी लिएपछि के गर्ने त? बाल्टीले मानेन, लाग्दैन लाग्दैन, नआत्तिनु, त्यो नलाग्ने चिज हो यो। अब यहाँनिर यो डेमो किन यस्तो अक्सिजन त चाहिन्छ आगो बल्नको लागि। त्यो आगो मार्नको लागि हामीले के गरेका हौँ त भने धेरै ठुलो केही पनि गरेका होइन, अक्सिजनको मात्रा कमी गरेको। र त्यो बाल्टीबाट के भयो त? अक्सिजनको मात्रामा कमी ल्याउन सकिएन। अर्को रबरको बाल्टी भएको भए ठ्याक्क हुन्थ्यो, त्यसमा अक्सिजनको मात्रा छिर्दैन थियो, त्यो तलबाट हावा लिक भयो, माथि सर्यो, त्यसपछि त्यसमा अक्सिजनको मात्रा बढी भएपछि आगो निभ्न सफल भएन। यदि त्योमा बाल्टी हुन्छ भने चाहिँ सक्सेस हुन्छ। फेरि त्यो यदि राम्रो खालको बाल्टी छ भने त्यसको चाहिँ सक्सेस हुन्छ। बाल्टीबाट मजाले युज गर्न। ल आगो तापिरहेछन् त्यहाँ, खै 81 कताबाट लाग्छ लाग्छ, आगो थाहै हुँदैन।
त्यो छेक्ने।
ल हेर्नुहोस्, आगो तापिरहेछ, सल्क्यो आगो। अब आगो सकेपछि मान्छे बाँच्छ त? अब त्यसलाई छिटोभन्दा छिटो के गर्नु पर्यो त? नियन्त्रण गर्नु पर्यो। साथीहरू कराइरहेछन्, त्यो साथीले फोन गरिरहेछन् पुलिसलाई, ल फोन गराइरहेछन्, ल पुलिस आउँछ, कसरी उद्धार गर्छ हेर्नुहोस्। आगो सल्कियो त्यसलाई, ल कसरी उद्धार गर्छ हेर्नुहोस्। सक्यो। तपाईँसँग भएको त्यो ब्ल्याङ्केट छ नि, हो त्यो ब्ल्याङ्केटलाई त्यसरी आगो लागि भएको बेला त्यसरी नै अक्सिजन छिर्न नसक्ने गरी तपाईँले बटार्नु भयो भने यसै आगो मर्दो रहेछ भन्ने कुरा बुझ्यो यहाँबाट। घाइते भयो, अब घाइतेलाई त उता। अब यति भइरहेछ, कसैलाई आगो लागि लागिरहेछ भने के गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु भयो होला। पहिला आगो धन्यवाद। यतिन्जेल धैर्यताका बुझाउने र त्यसलाई ल्याएर त्यसको अक्सिजन छिर्ने ठाउँमा धपक्क लगाइदिने, त्यसपछि त्यो आगो निभ्छ र त्यसको स्विच अफ गर्नुभयो भने तपाईँले तत्काल आपतकालीन परेको ग्यासबाट भएको आगलागीबाट हुने क्षतिबाट केही कम हुनेछ र आफूले सिकेको ज्ञानलाई आफ्नो जिम्मा राखेर बस्ने होइन, आफू बाहेकका दुई चारजना मान्छेलाई पनि सिकाउनु हुनेछ भन्ने आशा लिँदै आजको हाम्रो यस डेमोन्स्ट्रेसन कार्यक्रम यहीँ सकिएको छ र टाइमको लागि त्रिभुवन जनता माध्यमिक विद्यालयलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र आजको यस डेमोन्स्ट्रेसन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछौँ। धन्यवाद। जय नेपाल। नमस्कार।